दर्शकवृन्द नमस्कार। युनिक टिभीमा तपाईलाई स्वागत छ। युनिक टिभीमा एक एक्सक्लुसिभ भिडियोको साथमा म सुरेन्द्र साउद उपस्थित भएको छु। यति बेला नेपाली सिनेनगर शिल्पा पोखरेलको खबरले निकै नै गरमाएको छ। हिजो मात्र शिल्पा पोखरेलले छवि ओझा विरुद्ध आफू असुरक्षित भएको भन्दै प्रहरी नगर वृत्त टेकुमा मुद्दा जाहेर गरेकी थिइन् र आज शिल्पा पोखरेल र छविराज ओझा प्रहरी नगरमा आएका थिए। आइसकेपछि के भयो र के सहमति भयो यो कुरा पुरा जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। अभिनेत्री शिल्पा पोखरेलले श्रीमान छवि ओझाबाट असुरक्षित भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। चलचित्र निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेलबीच पछिल्लो समय खटपट भएको थियो। पोखरेलले श्रीमानबाट असुरक्षित भएको भन्दै शान्ति सुरक्षा पाऊँ भनी उजुरी दिएको महानगरीय प्रहरी परिसर काठमाडौँ प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले बताए। उनको उजुरीबारे बुझ्ने क्रम चलिरहेको र दुवै पक्षलाई छलफलका लागि बोलाएको प्रहरीले जनाएको छ। तर सुन्नामा आए अनुसार छवि ओझाले शिल्पा पोखरेलको कानको जाली फुट्ने गरेर हानेको कुरा बाहिर आएको हो। र हामीले देखे अनुसार शिल्पा पोखरेल प्रहरी वृत्तमा आइरहँदा आँखामा आँसु भने देखिएको थियो। तर छविराज ओझाको कुरालाई लिने हो भने सामान्य झगडा मात्र भएको, त्यस्तो ठुलो झगडा नभएको, प्रहरी पुलिससम्म आउनुपर्ने खालको झगडा थिएन छविराज ओझा भन्छन्। छविराज ओझाले गुनासो व्यक्त गर्दै भने, यतिसम्म ठुलो झगडा थिएन, मलाई लाइफकै पहिलोपल्ट प्रहरी चौकीमा आउनु पर्यो। नायिका शिल्पा पोखरेल निर्माता छविराज ओझाको चौथो श्रीमती बनेर ओझा निवास भित्रिएकी थिइन्। शिल्पा र छविराजले 2073 सालको दशैंमा गोप्य रूपमा बिहे गरेका थिए। लामो समय उनले आफ्नो बिहालाई लुकाए, तर गत वर्ष मात्र निर्माता छविराज ओझाले आफूले विवाह गरिसकेको बताएका थिए। म्युजिक भिडियोमा काम गरिरहेकी शिल्पालाई छविराजले चलचित्र लज्जा मार्फत यस क्षेत्रमा डेब्यू गराएका थिए। उनीहरूबीच प्रेमको चर्चा सुरु भएको थियो। उनीहरू दुवैले सोही समयमा नै बिहे गर्ने बोलेका पनि थिए। त्यसयता शिल्पाले छविराजको हौला सुन्तली, मङ्गलम जस्ता चलचित्रमा काम गरिसकेकी छिन्। शिल्पासँग बिहे गर्नुअघि छविराजको तीनजनासँग बिहे भइसकेको थियो। नायिका शिल्पा पोखरेल र उनका श्रीमान छवि ओझाबीच रहेको विवाद छलफलबाट टुङ्गिएको छ। काठमाडौँ प्रहरी परिसर टेकुमा भएको दुवै पक्षको छलफलपछि पोखरेल र ओझाबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। यसअघि पोखरेलले श्रीमानबाट आफू असुरक्षित भएको भन्दै शान्ति सुरक्षा माग गरेर उजुरी दिएकी थिइन्। प्रहरी डीएसपी होवेन्द्र बोगटीका अनुसार पोखरेलको सुरक्षामा आँच नपुर्याउने गरी ओझाले लिखित गरेका छन्। उहाँले सहमति गर्नुभयो, बोगटीले हामीलाई भन्नुभयो। प्रहरीमा परेको उजुरी योगसँगै टुङ्गिएको छ। पोखरेलले छविसँग डिभोर्सको माग राखेको बताए पनि छलफलमा त्यस विषयले भने प्रवेश पाएन। त्यो विषयमा उजुरीमा नभएको र व्यक्तिगत कुरा भएको प्रहरीले बताउँछ। दुवैजनाबीच सहमति भए पनि शिल्पा छविसँग पहिले झैँ सँगै बस्छिन् या बस्दिनन् भन्ने चाहिँ स्पष्ट भएको छैन। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको चौथो श्रीमती बनेर ओझा निवास भित्रिएकी थिइन्। शिल्पा र छविराजले 2073 सालको दशैंमा गोप्य रूपमा बिहे गरेका थिए। लामो समय उनीहरूको आफ्नो विवाहलाई लुकाए, तर गत वर्ष निर्माता ओझाले आफूलाई बिहे गरिसकेको स्वीकार गरेका थिए। र मनोरञ्जनात्मक भिडियोहरूको लागि युनिक टिभीको साथमा रहनुहोला। हस्त नमस्कार।
नमस्कार अनि हार्दिक स्वागत छ युनिक टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा। युनिक टिभीमा एक सनसनीपूर्ण भिडियोको साथमा म सुरेन्द्र साउद उपस्थित भएको छु। यति बेला नेपाली चलचित्र क्षेत्र शिल्पा पोखरेलको खबरले गरमाएको छ। चलचित्र क्षेत्रमा बाघ निर्माताको रूपमा परिचित छवि ओझा र नायिका शिल्पा पोखरेल बीच खटपटको विषय बाहिरिएको हो। खबर अनुसार श्रीमान ओझाको कुटाइबाट शिल्पाको कानको जाली फुटेको दावी गरिएको छ। फिल्मी यात्राको लामो समय सँगसँगै 2073 सालमा छवि ओझा र नायिका शिल्पा पोखरेलबीच बिहे भएको हो। छवि ओझाबाट आफू असुरक्षित भएको भन्दै नायिका शिल्पा पोखरेलले महानगरीय प्रहरी वृत्त टेकुमा उजुरी गरेकी हुन्। चलचित्र निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेलबीच पछिल्लो समय खटपट भएको थियो। पोखरेलले श्रीमानबाट असुरक्षित भएको भन्दै शान्ति सुरक्षा पाऊँ भनी उजुरी दिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डिएसपी होमेन्द्र बोगटीले बताए। उनको उजुरीबारे बुझ्ने क्रम चलिरहेको र दुवै पक्षलाई छलफलका लागि बोलाएको प्रहरीले जनाएको छ। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको चौथो श्रीमती बनेर ओझा निवास भित्रिएकी हुन्। शिल्पा र छविराजले 2073 सालको दशैंमा गोप्य रूपमा बिहे गरेका थिए। लामो समय उनीहरूले आफ्नो बिहेलाई लुकाए र गत वर्ष मात्र निर्माता छविराज ओझाले आफूहरूले बिहे गरिसकेको बताएका थिए। म्युजिक भिडियोमा काम गरिरहेकी शिल्पालाई छविराजले चलचित्र लज्जा मार्फत यस क्षेत्रमा डेब्यु गराएका थिए। उक्त चलचित्रको समयदेखि नै उनीहरूको प्रेम चर्चा सुरु भएको थियो। उनीहरू दुवैले सोही समय नै बिहे गर्ने बोलेका पनि थिए। त्यसयता शिल्पाले छविराजको हवलदार सुन्तली, मङ्गलम जस्ता चलचित्रमा काम गरिसकेकी छिन्। शिल्पा बिहे गर्नुअघि छविराजका 3 जनासँग बिहे भइसकेको थियो। रेखा थापा छविराज ओझाको तेर्सो श्रीमती थिइन्। हवस् त, ताजा अपडेट र मनोरञ्जनात्मक भिडियोहरूको लागि युनिक टिभीको साथमा रहनुहोला। नमस्कार।